निम्ति परमेश्वरले जो पनि वचन आज हामीलाई दिन चाहनुभएको छ कुरालाई हामी अलिकति के गर्नेवाला छौँ, हेर्नेवाला छौँ। यहाँनिर उपदेशकको किताबमा मान्छे जातिको भाग चाहिँ मृत्यु हो भन्ने कुरालाई यहाँनिर बताएको हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। हितोपदेश उपदेशकको किताब त्यसको 7 अध्यायमा, उपदेशक 7 अध्यायमा यहाँनिर 7 अध्यायको 1 पदमै यहाँनिर त्यो कुरो लेखेको हामी।
सुनाम चाहिँ बहुमूल्य तेलभन्दा र मृत्युको दिन चाहिँ कसैको जन्मदिनभन्दा असल हो।
सुनाम चाहिँ बहुमूल्य तेलभन्दा मृत्युको दिन चाहिँ कसैको जन्मदिनभन्दा असल हो। 2 पद,
भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो,
भोजको घरमा जानुभन्दा शोकको घरमा जानु हो असल हो, किनभने
किनभने सबै मानिसहरूको अन्त यही हो।
सबै मानिसको अन्त चाहिँ त्यही हो।
अनि जीवित मानिसले यो कुरा आफ्नो हृदयमा राख्नेछ।
जीवित मान्छेले चाहिँ यो कुरो आफ्नो हृदयमा राख्नुपर्छ। The living will lay it to his heart. हामी जतिजना अहिले यहाँनिर जिउँदछौँ, हामी जीवित छौँ, आज हामीले चाहिँ मनमा राख्न पर्ने कुरा चाहिँ के रहेछ भने मृत्यु चाहिँ हाम्रो के रहेछ, भाग रहेछ। यो मृत्युमा चाहिँ आज हामीले जानै पर्छ। यो मृत्युबाट भएर आज हामीलाई जानै पर्छ। यो मृत्युबाट आज हामी के हुन सक्दैनौँ, भाग्न सक्दैनौँ। किनभने परमेश्वरले आज हाम्रो निम्ति के गर्नुभएको छ अरे, यो एउटा मृत्युको सिमाना उहाँले तोकिदिनु भएको छ अरे। अयुबको किताबमा यो कुरा हामी पाउँछौँ। अयुबको किताबमा 14 अध्यायमा, 14 अध्यायको यहाँनिर 5 पदमा यो कुरो के गरेको छ, लेखिएको छ। अयुबको किताब 14 अध्यायको 5 पद, किनभने मानिसको आयु तोकिएको छ,
किनभने मानिसको आयु तोकिएको छ, त्यसका महिनाको सङ्ख्या तपाईँसँग छ।
त्यसको महिनाको सङ्ख्या तपाईँसँग छ,
तपाईँले त्यसका सिमानाहरू बाँध्नु भएको छ, त्यसले त्यो पार गर्न सक्दैन।
तपाईँले त्यसका सिमानाहरू बाँध्नु भएको छ, त्यसले त्यो पार गर्न सक्दैन। परमेश्वरले हाम्रो आयुलाई तोकिदिनु भएको छ। हाम्रो जो पनि आयु छ, हामी यो संसारमा जन्म लियौँ। यहाँनिर त्यस कारण 14को 1 पदमा लेखेको छ, मान्छे जातिले यो संसारमा के गर्छन् अरे, जन्म लिन्छन् अरे। पढिदिनुहोस् ल, 14को 1 पद, यही अयुबको 14।
स्त्रीबाट जन्मिएको मानिस
स्त्रीबाट जन्मेको मान्छे
थोरै दिनको र दुःखले भरिएको हुन्छ।
थोरै दिनको मात्र त्यहाँनिर छ। एउटा आयु परमेश्वरले हामी के गर्नुभएको छ, तोकिदिनु भएको छ। अनि त्यो सिमाना पनि परमेश्वरले तोकिदिनु भएको छ, त्यसलाई पार गरेर के गर्नु सक्दैन, जान सक्दैन। यसमा हाम्रो नवीन भाइले पनि है, आज उहाँलाई प्रभुले दिनुभएको जो पनि आयु थियो, त्यो आयुलाई, त्यो सिमानालाई उहाँले पार गर्न सकेन। उहाँको निम्ति त्यो सिमाना त्यो जग्गामा आज के गरेको थियो, राखिएको थियो है। उहाँ पार गर्न खोजिरहेको थियो, तर त्यो सिमानालाई उहाँले के गर्न सकेन, पार गर्न सकेन। अनि त्यहाँनिर नै उहाँको आज जीवनको आज अन्त भएको आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। यो शरीरमा उहाँको मृत्यु भयो, तर आज उहाँले चाहिँ त्यो जीवनलाई पाएको खण्डमा, त्यो अनन्त जीवनलाई उहाँले आज प्रभु येशू ख्रीष्टबाट आज पाएको खण्डमा चाहिँ आज उहाँ के हुनुहुन्छ, यो संसारमा उहाँको शरीर छ, तर उहाँको आत्मा चाहिँ परमेश्वर कहाँ के गरेको छ, गएको छ। यसलाई हामी उपदेशकको किताब 12 अध्यायको 7 पदमा होला सायद हामी त्यहाँनिर देख्न सक्छौँ।
तब माटो जस्तो थियो त्यस्तै पृथ्वीमा फर्कनेछ,
माटो जस्तो थियो त्यो त्यस्तै पृथ्वीमा फर्कनेछ,
अनि आत्मा परमेश्वर कहाँ फर्कनेछ
अनि आत्मा परमेश्वर कहाँ फर्कनेछ,
जसले त्यो दिनुभएको थियो।
जसले त्यो दिनुभएको थियो। आज परमेश्वर यो आत्मा हाम्रो भाइलाई आज के गर्नुभएको थियो, दिनुभएको थियो। मान्छे जातिको जन्म या त मान्छे जातिको आज बनावट कुन प्रकारले हुन्छ, यहाँनिर परमेश्वरको वचनमा आज के गरेको छ, लेखिएको छ। उत्पत्तिको किताब 2 अध्यायको 7 पदमा, उत्पत्तिको किताब 2 अध्यायको 7 पदमा,
अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो अनि तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनुभयो र मानिस जिउँदो प्राणी बने।
अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो, अनि तिनका नाकका प्वालहरूमा जीवनको सास फुकिदिनु भयो, मान्छे जिउँदो प्राणी। यस कारण हाम्रो जन्म पनि परमेश्वरको हातमा छ। उहाँले सबै कुरा हाम्रो जब पनि हामी जन्म लिनु छ, जन्म लिँदाखेरि परमेश्वरले हाम्रो एक एकवटा अङ्गहरू उहाँले के हुन्छ अरे, बनाइदिनुहुन्छ अरे है। एक एकवटा अङ्गहरू उहाँले बनाइदिनुहुन्छ र उहाँले आज हामीलाई माताको गर्भबाट के हुन्छ, बाहिर आज संसारमा जन्म लिनु उहाँले के हुनुहुन्छ, दिनुहुन्छ। हामी भजन सङ्ग्रह किताबमा 139 अध्यायमा आज मान्छे जातिलाई परमेश्वरले कसरी बनाउनुहुन्छ, एक एकवटा कुराहरू उहाँले पहिला नै आज योजना गरिसक्नु भएको छ भन्ने कुरो त्यहाँनिर के गरेको छ, लेखिएको छ। भजन सङ्ग्रह किताब 139 अध्याय, 139 अध्याय हामी छोटकरीमा तपाईँलाई यी कुराहरू बताउँछौँ। यसमा ध्यानसित तपाईँले सुन्नुहोला। र हाम्रो भाइले आज है जुन प्रकारले अघि हाम्रो भाइले एउटा पद पढेको थियो, सबैजनाले आज मुक्ति पाउनु परमेश्वरको यो इच्छा छ। अनि यो विषयमा उहाँले आज मान्छे जातिलाई प्रचार गर्ने निम्ति उहाँ के हुन्थ्यो अरे, सधैँ नै आज अगाडि बढेर आउँथ्यो भन्ने कुरा आज हामीले सुनेका छौँ। यस कारण यो आधारमा आज हामी चाहिँ कसरी बनिएका छौँ यो कुरा तपाईँले ध्यानसित आज के गर्नुहोला, सुन्नुहोला।